काठमाडौँ महानगरपालिकाले जारी गरेको 1 लाख रुपैयाँको जरिमानालाई एमाले आफ्नो प्रतिष्ठाको विषय बनाउन थाल्यो। बालेन्द्र शाहको विरुद्धमा अब अभियान सुरु गर्छ भनेर चाहिँ भनेको पनि थिए। अब त्यसै गरी सुरु पनि भएको छ। एमाले चाहने हो भने मिनबहादुर गुरुङले एक क्षणमा तिर्दिन्छन् 1 लाख त 1 अर्ब खर्च गरेर चाहिँ पार्टी कार्यालय बनाइदिइरहेछन्। एमालेसँग पैसा छैन भने कुनै पनि व्यापारीलाई भन्दै भइगयो नि, तिर्दिहाल्छ नि एमाले व्यापारीले। अब आज चाहिँ महानगरपालिकाको प्रहरी टोली एमालेको केन्द्रीय कार्यालय च्यासलमै त्यो चिठी बुझाउन भनेर गएको थियो। चिठी बुझाउन पनि हुलाकबाट पठाए भइहाल्छ नि। अनि दर्ता गर्न के ठुलो कुरो थियो र? एमाले पार्टी कार्यालयले त्यो दर्ता गर्न मानेन। दर्ता गर्दैमा तिर्नुपर्छ भन्ने त छैन नि। चिठी लिने, बुझ्ने, हेर्ने, उनीहरूलाई मन पर्दैन भने च्यातेर फालिदिने गर्दा त भइहाल्यो। त्यस पछाडि भने यो विषय निकै ठुलो रडाको र एउटा चाहिँ प्रतिष्ठाको विषयको रूपमा अगाडि आयो। अब काठमाडौँ महानगरपालिकाले काटिसकेको बिल फिर्ता लिने कुरा आउँदैन। फोहोर मैला सम्बन्धमा घर घरका मान्छेलाई पनि 500 1000 रुपैयाँका जरिमानाहरू महानगरले पटक पटक तिराइसकेको छ। तरकारी व्यापारीहरूलाई तिराएको छ, कालीमाटीमा तिराएको छ, ठाउँ ठाउँमा तिराइरहेको अवस्थामा एमाले त्यत्रो सडकभरि फोहोर गर्यो भन्ने कुराको अभियोग छ। त्यसमा चाहिँ उसले अब त्यो बिल फिर्ता लिने कुरा हुँदैन। र अब एमाले कि चाहिँ अदालततिर जानुपर्ने हुन्छ, हामीलाई चाहिँ नाजायज रूपमा चाहिँ महानगरपालिकाले बिल काट्यो भनेर होइन, एउटा न एउटा तरिकाले यो विवाद अब चर्किँदै जान्छ र यसले सबभन्दा धेरै असर नेकपा एमालेलाई आउने 84को चुनावमा यो 1 लाखको विषय चाहिँ ठुलो मसलाको रूपमा, नैतिक मसलाको रूपमा चाहिँ अब जानेछ र चुनावसम्ममा एमाले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था चाहिँ यसबाट खडा हुने अवस्था देखियो।
त्यसै बालेनले जरिवाना गराएको हो कि फोहोर देखेर फोहोर टिपेर चाहिँ जरिवाना गराएको त हेर्न सकिन्छ नि त।
किनभने
त्यो विज्ञप्तिहरू हेर्दा त्यस्तो लाग्दैन होइन?
विज्ञप्ति हेर्दा लाग्दैन।
विभिन्न लाइभ भिडियोहरू पनि आएछन् कि,
सुन्नुहोस् न, के छ भने त्यहाँ सबै कुरा देखिया छ। भोलि बालेनको गाडी गएर फोहोर सफा गर्दै गरेको र त्यहाँ चाहिँ पानीको फोहोर हालेर चाहिँ सफा गर्दै गरे पनि देखिया छ।
त्यो पनि भिडियोमा हामीले पनि देख्यौँ, तपाईँले पनि देख्नुभयो।
हजुर
अब हामी अन्तमा छौँ, के हुन्छ यो जरिवाना सम्बन्धी नै टुङ्ग्याउँ यसलाई चाहिँ।
हजुर। अब यो जरिवाना सम्बन्धी त के भने एउटा सिस्टममा जाने कुरा हो।
अब
मलाई लाग्छ महानगरपालिकाले पनि आफ्नो जिम्मेवारी वहन गर्यो। अब कर्तव्य निर्वाह गर्ने काम नेकपा एमालेको चाहिँ पार्टी कार्यालयको हो। नेकपा एमाले पार्टी कार्यालयले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ र दुवैलाई समन्वयकारी भूमिका चाहिँ यो राज्य सञ्चालकले गर्नुपर्छ।
होइन, त्यो त तिर्दिन भनिसक्यो, अब के हुन्छ भन्न खोजेँ मैले,
अब यस्तो संस्थाको नियम छ, तिर्दा तिर्छ, नतिर्दाखेरि चाहिँ नि पेशीमा बसिरहन्छ नि।
हुनाले यो रोकिँदैन।
पहिला महानगरपालिकाले जुन ठाउँलाई सफा सुग्घर बनाउँदैछ नि त्यो ठाउँमा फोहोर गर्यो भने निर्वाचन आयोगले पनि आचार संहिता उल्लङ्घन गरेर जरिवाना गरे त रेकर्ड छ नि, इतिहास छ नि। भनेपछि महानगरपालिकाले महानगरपालिकाभित्र फोहोर गरेको, फोहोर व्यवस्थापन नगरेको बापतमा जरिवाना तिर्नुपर्छ र तपाईँहरूले सफा नगरेको बापतमा भनेर जुन भनियो भन्ने कुरा छ नि, त्यसलाई बढावा दिएर हल्ला गर्नुभन्दा पनि सरकारमा आफै बसेर आफूले चाहिँ सफा गर्नुपर्ने चिजलाई फोहोर गर्नुहुन्छ कि हुँदैन भनेर बुझ्ने कुरा हो।
होइन, यो ठिक छ, तैपनि त्यहाँ एमाले त खण्डन गरेको छ नि त, हामीले सफा गरे हो।
हजुर
उहाँले चाहिँ अगाडि नै विज्ञप्ति निकाल्नुभयो, जरिवाना गर्नुभयो भनेर नेकपा एमाले त हामी जरिवाना तिर्दैनौँ भनेर विज्ञप्ति निकालिसकेको छ।
हजुर। यस्तो हो, तपाईँको के हो भने सरकारमा बसेर नेतृत्व गरेर मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर बुझ्ने एउटा पाटो रही, महानगरपालिकाको नर्म्सभित्र रहेर सिस्टममा जानुपर्छ, यो देश सिस्टममा चल्नुपर्छ भनेर भन्ने बालेनको अधिकार हो र महानगरपालिकाको मेयरको अधिकार हो। त्यो उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभयो।
होइन, हामीले सफा गरेका थियौँ, सडक सफा छ, हामी सफा, हाम्रो एउटा टिम थियो 200 जना परिचालन गरेर हामी सफा गरेका छौँ, तर अनावश्यक रूपमा चाहिँ जरिवाना लाग्यो भन्ने छ के।
हजुर हजुर। होइन, सफा नै नगरिकन सफा गरे भनेर भनिया हो कि सफा गरेर सफा गरे भन्ने हो त त्यो त त्यहाँ हेर्नुपर्छ। फिल्डमा जसले हेऱ्यो त्यसले बुझ्ने कुरा भयो।
नक्सा लिपुले काला पानीको मुद्दा उठाएर तेरो देशमा होला 125 करोडको आबादी, तर मेरो नेपालमा 2 करोड भए पनि मेरो चुच्चे नक्सा निकाल भनेर हिन्दीमा डायलग दिने त केपी शर्मा ओली हुन् नि त। नरेन्द्र मोदी प्रधानमन्त्री हो भने यो पनि मेरो देश हो, म यहाँको प्रधानमन्त्री हो, मेरो पनि पावर छ भनेर बोल्ने एकमात्र व्यक्ति केपी शर्मा ओलीजी हुनुहुन्थ्यो भने आज दुर्गे प्रसाई यो देश इन्डियालाई दिने।
जस्तो
तेरा सुन दुर्गे प्रसाई, तँलाई कट्टु शक्ति कपुरवाला कट्टु तुनावाला लगाएर पशुपतिमा कटौरी लिएर माग्ने बनाइदिन्छन्। तँलाई गोरखनाथले आफ्ना भान्जालाई बलात्कारी बनाइस्, पुण्य गौतमको टाउको फुटाइस्, देशका पुलिसलाई ल्याएर तैँले जुत्ताको माला मालिस्, राष्ट्रियलाई जुत्ताको माला लगाइदिएको होइन तैँले दुर्गे प्रसाई। कालो मोसो दलाउने अभियान तैँले निकालेको, दुनियाँ सिएलाई कालो मोसो दल्ने, गभर्नरलाई मार्ने धम्की दिने, नेपाल राष्ट्रिय ब्याङ्क, नेपाल फाइनान्स ब्याङ्क के तेरो बाउको हो? हँ दुर्गे प्रसाई, तँलाई यही सम्झाएको थिएँ, यही थियो कि मेरो मामा जेल जाला, नबोल मामा नबोल भनेको भतौरेहरूले लगेर मेरो मामालाई लगेर जेलमा हालिदिए। अनि अहिले ओलीलाई सराप्छन्, रविलाई सराप्छन्, अहिले त उसलाई अब हाल्ने भनेको रवि चुडाल र पुण्य गौतम अरे दुर्गे प्रसाई। ल ऊ बसेर अब दुनियाँ नाना थरी बिहानदेखि बेलुका प्रधानमन्त्रीलाई गाली गर्ने, ए महेश भक्तपुर आइज तँलाई घोचिदिन्छु भन्थ्यो, उही भक्तपुरबाट पुलिसले उठाएर ल्याइदियो उसलाई। ए ओली झापा आउलास भन्थ्यो। ल 2 दिन पैसा कमाएर तैँले पैसा बाँडेर हुन्छ दुर्गे प्रसाई? हँ, यो देश भनेको सुन दुर्गे प्रसाई, हरेक जात जाति, हरेक भेषभूषा, झुप्परपट्टि घर, यो देशको हरियाली प्राकृतिक र मेची महाकाली टु हिमाल तराई पहाड मिसिएर बनेको यो एउटा सानो नेपाललाई अगर कसैले गिद्धर नजर लाउन खोज्छ भने त्यसका नजरलाई, त्यसका आँखाका निकालेर त्यसको गुच्चा निकालेर गोटी खेलिदिन्छौँ हामी। सुन दुर्गे प्रसाई।
रवि सर सुन्नुहोस् न, अब मेरो प्रश्न, जस्तो भोलि मङ्सिर 7 गते, भोलि मङ्सिर 7मा एमाले सडक चताउने भनेको छ, कसको विरुद्ध चताउने?
हजुर हजुर हजुर,
आफै सरकारमा, सरकारमा पनि आफू, सडकमा पनि आफू हुन यो राजनीतिमा नौलो अभ्यास गर्दैछ र एमाले।
यस्तो हो, एमालेको अब म एमाले पार्टीको त मान्छे होइन, म युवा सङ्घको पनि होइन।
होइन, तपाईँले विश्लेषण गर्नुहोस् न, सरकारमा भएको व्यक्तिले सरकारमा नि आफू, सडकमा नि आफू आउनु मिल्छ?
एकछिन सुन्नु न, म भन्दैछु, म कुनै पार्टीको त होइन, तर मैले भनिदिँदैछु, मजाले पाइन्छ, नरेन्द्र मोदीले निकाल्छ त, सुन्नु यता, तर के को लागि निकालेको भन्ने कुरा हुन्छ।
हजुर, एमाले चाहिँ के को लागि आउँदैछ सडकमा?
अब यो सबैभन्दा ठुलो कुरा भोलिको दिनमा एमाले अहिलेसम्म कहाँ कहाँ विकास गर्यो त, पहिला यो जनतालाई उहाँहरूले बुझाउने हो।
कहीँ पनि गराएन भन्छन्।
एकछिन पर्ख्नु न, अब तपाईँ सोध्नुहुन्छ किन निक्लेका हुन् भन्ने मलाई लागेको कुरा भनिदिएको।
ल ल भन्नुहोस् न, भन्नुहोस्,
अनि उहाँहरूले गरेको काम जस्तो भक्तपुरमा हाम्रो महेशज्यूलाई तारिफ गर्ने त हाम्रा बालेनज्यू हो नि त, बालेनजीले तारिफ गर्नुभएको छ यार महेशजी।
कहिले गर्नुभयो?
ल तपाईँ भिडियो हेर्नु न, हजारौँ भिडियो कुदेका छन्। बालेनजीले के भन्नुभएको छ भने भक्तपुर चाहिँ विकास महेशजीले गरेको छ भन्नुभएको छ। सुन्नु यता, अब मान्नुपर्छ, राम्रो एउटा बाटो सानो काम गर्दै पनि हजुर भन्नुपर्छ हामीले, तपाईँले गर्दा पनि हजुर, राम्रो काम गर्यो कि त्यसलाई तारिफ गर्ने नहोच्याउने।
ल ल, एमाले किन आउँदैछ सडक?
अनि तपाईँको उनीहरूले गर्ने, अब उनीहरूले आफ्नो काम देखाउँछन्, आफ्नो इतिहास, आफ्नो हिस्ट्री, अब भाषण गर्लान्, युवा सङ्घका आउलान्, एमालेका नेता आउलान्, जस्तो आज नारायण काजी श्रेष्ठ रोडमा आउनुभएको थियो, त्यस्तै उहाँहरूको पार्टीबाट गरेर चाहिँ त्यो चिज, त्यो भोलिको दिन के हुन्छ भने आफ्नो विकासको लागि र समृद्धिको लागि पनि हुन्छ भने त्यो दिन चाहिँ भोलिको दिन चाहिँ युवा सङ्घको नेपाल एमाले पार्टीको चाहिँ के हुन्छ भने अब हामी आयौँ है, बाटो छोड है, फेरि आयौँ हामी कुर्लिएर कमलिस झापामा लाल किल्ला र काठमाडौँमा लाल किल्ला बाँध्न आयौँ है, मिसन 84 हाम्रो है। अब हामी एमालेका प्रत्येक नेताहरू सुध्रेर हामी नेपाली जनताका लागि घर घरमा गएर चाहिँ सुशासन कायम गर्नेछौँ र रोजीरोटीको पनि कायम गरेर नेपाली जनतालाई खुसी बनाउनेछौँ। आजसम्म हामीले गरेका राजनीतिकलाई माफ गरिदिनुहोस् र हामी नयाँ तरङ्ग लिएर केपी शर्मा ओलीज्यूलाई अध्यक्ष बनाएर मिसन 84 लड्दैछौँ भनेर पनि उहाँ भोलि आउने हो, आउनुपर्छ।
त्यसको लागि सडक आउनुपर्छ र सत्तासँगै हुनुहुन्छ नि।
जे पनि यस्तो सडकमा आएर आन्दोलन भनेको त व्यवस्था विरोधीलाई आन्दोलन, ओलीजीले निकालेको आन्दोलन होइन, त्यो त एउटा आफ्ना इच्छाहरू।
सुन्नुहोस् न, प्रधानमन्त्रीले भोलि सडकमा, भोलि प्रधानमन्त्रीले सडकमा गएर भोलि के आन्दोलन दिने? यो माग पुरा गर्दे, यो माग पुरा गर्दे भनेर कोसँग माग्ने प्रधानमन्त्रीले?
सुन्नु न, सुन्नु, त्यो होइन। भोलि प्रधानमन्त्रीले के भन्नुहुन्छ त्यो सल्लाहकारलाई सोध्नु उहाँकोलाई, मलाई थाहा छैन होइन। अब यहाँ एउटा बाहिर आएको छ, को कम्बोडिया गयो, को कहाँ के।
राजन दाहाल जो कमान्डर हुनुहुन्थ्यो भोलिको आन्दोलनको, उहाँ आन्दोलनलाई छोडेर कम्बोडिया जानुभएको छ। अहिले सामाजिक सञ्जालमा यही अहिले जुन दुर्गा प्रसाईले जे प्रमाण ल्याइएका थिए त्यसैलाई चाहिँ थुमथाम गर्नलाई कम्बोडिया गए भन्ने चर्चा चलिरहेको छ। यद्यपि उनी एउटा कार्यक्रममा, औपचारिक कार्यक्रममा गएको भन्ने चर्चा चलिरहेको छ।
यो दुर्गे प्रसाईले जुन प्रधानमन्त्रीज्यूको काण्ड मचाएको छ, यो इन्टरनेसनल, सुन्नु न, यो इन्टरनेसनल भएको छ, यो मजाक होइन।
कम्बोडिया काण्ड, हजुर
भोलि ओलीजीको प्रुफ निक्ल्यो, ओलीजी पनि जेलमा गएर बस्नुपर्छ, यो मजाक कुरा होइन नि त।
जान्नुहुन्छ त भोलि ओलीजी?
त गलत त तपाईँको दुर्गे प्रसाई गलत निक्ल्यो भने ऊ जानु पर्यो, ओलीजी गलत निक्लिन जानु पर्यो ओलीजी भने।
सम्भावना कतिको देख्नुहुन्छ?
अब तपाईँले के भन्नुभयो भोलि
सम्भावना चाहिँ कता बढी देख्नुहुन्छ तपाईँले?
कसरी ओलीजीले, तपाईँहरूले मलाई सिकाउने ओलीजीको नरनको नामै केपी शर्मा ओली हो क्या, उहाँको शरणामतीबाट नागरिकता बनाइएको छ।
कस्तो केपी शर्मा, खड्ग प्रसाद ओली होइन उहाँको नाम?
होइन होइन, केपी शर्मा। अब तपाईँ केपी शर्मालाई कृष्ण प्रसाद ओली, केशव प्रसाद ओली, खड्ग ओली होइन, त्यही त त्यो एउटा कुरा।
केपी शर्मा ओली त उहाँको सर्ट नेम हो नि। खड्ग प्रसाद ओली हो कि नै उहाँको नाम?
मलाई मेरो गाउँको नाम लप्टन हो, कसैले गाउँमा केही बोलायो, कसले के बोलायो, त्यो कुरा दुर्गे प्रसाईलाई थाहा छ, ओलीबाला के के भन्छन् गाउँमा भनेर मलाई पनि थाहा छ।
खड्ग प्रसाद ओली हो कि नै?
त्यो एउटा निकनेम हुन्छ। सुन्नु यता, उहाँको नाम केपी, सुन्नु अब आजदेखि अब दुर्गे प्रसाईलाई जेल चलान गरेपछि दुर्गे प्रसाईको नाम निशान आउँदैन है मिडियामा दाजुभाइहरू, सुन्नु यता।
दुर्गा प्रसादले त केपी ओलीलाई चाहिँ हजुरबा भन्थे, आफ्नो हजुरबाको नाम थाहा नहोला।
र तपाईँले भन्नुभयो भोलिको कमान्डर, एमालेमा कमान्डर धेरै छन्, सत्ता चलाउन देश चलाउन सक्ने कमान्डर धेरै छन्, सुन्नु यता। र दोस्रो कुरा म तपाईँलाई भन्छु, कम्बोडिया एउटा राजनीतिक हिसाबमा पनि गएको हुनसक्छ। यही केसमा पनि अब पुलिसले इन्क्वायरी गर्दैछ, 3वटा ल्यापटप र 10वटा मोबाइल लगेको छ, 9वटा, अनि 9-10 जना व्यक्ति पनि लगिएको छ होइन।
9वटा।
अब यसमा अनुसन्धानको विषय हुन्छ, पार्टीले पनि गर्न पाउँछ नि त यस्तो। के थाहा पार्टीमा बा हाम्रा ओलीजी गलतै हुन् भनेर पार्टीले पनि बुझ्न पाउँछ आफ्नो अध्यक्षको बारेमा भने। उहाँहरूले कम्बोडिया जानु अमेरिका जानु भनेको एउटा नेताहरू हुन्, यो देशको संस्थाहरू हुन्, उनीहरूले जान पाउँछन्, यसमा हामीले ठुलो कुरा गर्नु हुँदैन।
हजुर, जस्तो अब फरक प्रश्न,
कानुनले चाहिँ भोलि के भन्छ भने ओलीजी गलत हुनुहुन्छ भने ओलीजी, अब ओलीजीलाई प्रधानमन्त्रीको न्यायाधीशले प्रधानमन्त्रीबाट गिराइदिएको होइन त ओलीजीले भने न्यायालय त्यस्तो छ भने अब न्यायालयले ओलीजी गलत हुनुहुन्छ भने त ओलीजीले गर्ने हो।
भोलि ओली विरुद्धको प्रमाणहरू आयो, त्यो प्रमाणहरू प्रमाणित भयो भने ओली पनि जेल जान सक्छन्।
अनि उहाँ त भन्नुभएको छ त, उहाँले नगर हुन्छ, कानुनै उहाँहरूले बनाउने, अनि उहाँले त बक्कैदा भन्नुहुन्छ त, त्यत्तिकै लगेर दुर्गे पर्सेलाई थुन्ने होइन नि त दाजु। कुनै दाजुभाइ कुनै परिचय होला, केही होला, केही सर्ट होला, उसका अराजकता धेरै होला, त्यही भएर पक्रेर लगेका हुन्। यो अब सत्य तथ्य आउँदै जान्छ, त्यो हिसाबमा हामी बोल्दै जानुपर्छ। एकैचोटि अहिले अब हामीले यी भव्य तव्य कुराहरू गर्नु हुँदैन, जो हुँदैछ त्यो कुरा गरौँ।
जस्तो अन्त्यमा म अरू एउटा छोटो प्रसङ्ग जोडेँ, भोलि मङ्सिर 7 गते रवि लामिछानेलाई थपिएको 13 दिन म्याद पनि सकिँदैछ भनेपछि भोलि पोखराबाट रवि छुट्ला नि त?
हजुर, होइन होइन, रविजी 16 गतेभन्दा यता म चिताउँदिनँ, 17-18 गतेभन्दा यता, त्यहाँभन्दा उता राजनीतिक कुरा हो, उहाँहरूको के के छ, अब चारैतिर चाहिँ चेकको साइन छ भनिएको छ, त्यो एउटा राजनीति विषय। रविजीको बारेमा पनि यत्रो कुरा नगरौँ। 84को प्रधानमन्त्री रविजी हो, तपाईँहरू ढुक्क भएर बस्नु हस्, म बिदामा।
जस्तो।